आज हामी 4 महिनापछि घरबाट बाहिर निस्केका छौँ र लन्डनको रोयल बोटानिकल गार्डनको यस रोज गार्डनबाट मैले यस पानीको विद्रोह कविता सङ्ग्रहबाट एउटा कविता याद भन्ने कविता यहाँहरूलाई सुनाउन चाहन्छु। यो कविताको शीर्षक याद। जीवनको लय लयबद्ध बनाउन यादहरू सधैँ सलबलाइरहन्छन्। शान्त तलाउ जस्तै हृदयलाई पल पल तरङ्गित पारिदिन्छन्। घाउहरू दुखाउँछन्, फेरि मुस्कुराउँछन्। एक बिहान आशाहरू बिहानको रातो सूर्य जस्तै वर्तमान भविष्यको चौबाटोमा उभिएर यादहरूको आड र भरोसामा जीवन आफ्नो बाटो हिँडिरहन्छ। ती यादहरू औधी प्रिय लाग्छन्। दुई बिसबाट उकालो चढ्दै गर्दा, दुई बिसबाट उकालो चढ्दै गर्दा एक बिस मुनिका काँचा यादहरूले मनभरि तरङ्ग फैलाउँछन्। प्रियहरूको र आफन्तहरूको तस्बिर, धुर्मैला बन्दै गरेका तस्बिरहरू सजीव बनाइदिन्छन्। दिएका बाचाहरू र बोकेका कर्तव्यहरू सबैका सबै सम्झाइदिन्छन् र फेरि जीवन बाँच्न केही अध्याय थपेर जान्छन्। यादहरू जीवनको सारथी रहेछन्। खुल्ला आकाश जस्तै आजको खुल्ला समाजमा पनि अस्तित्व बोध भएको छ। तिनै यादहरूले सिउँदोमा रातो सिन्दुर भरेको यादले, प्रियतमले प्रेमपूर्वक चुम्बन गरेको यादले, हो त्यही प्रणय रातको यादले जीवन प्रेमको लयमा बाँचिरहेको छ, वर्तमान हाँसिरहेको छ। ती यादहरू नबाँचेको भए सायद, ती यादहरू नबाँचेको भए सायद जिन्दगीका उकालीहरूमा, अप्रिय चोटहरूमा र कठिन मोडहरूमा के के हुने थियो, के के। तिनै जीवन्त यादहरू नै जिन्दगी रहेछ। हिजो गरेका सबै कर्महरू आजका यादहरू हुन्। आज गरेका सबै कर्महरू भोलिका यादहरू हुन्। हारेका पल।